विद्यार्थी भाइबहिनीहरू नमस्कार। आज हामी कक्षा 6 विषय गणित एकाइ 6 तथ्याङ्कशास्त्र भन्ने विषय क्षेत्रभित्र पाठ 20 मा रहेको तथ्याङ्कशास्त्र भन्ने शीर्षक अन्तर्गत पर्ने साधारण स्तम्भ चित्रको बारेमा छलफल सहित केही अभ्यासहरू गर्नेछौँ। योभन्दा अघिल्लो भिडियोमा हामीले यही तथ्याङ्कशास्त्र भन्ने विषय क्षेत्र अन्तर्गत रहेको बारम्बारता तालिका सम्बन्धी छलफल सहित केही अभ्यास गरेका थियौँ। आउनुहोस् विद्यार्थी भाइबहिनीहरू, आजको भिडियो सुरु गरौँ। साधारण स्तम्भ चित्र अथवा सिम्पल बार डायग्राम, हामी आज यसै विषयवस्तुको बारेमा छलफल गर्छौँ। विद्यार्थी भाइबहिनीहरू, हजुरले पनि कपी र कलम साथमा लिएर मसँगै भिडियोको अन्तिमसम्म रहनुहोला, जसले गर्दा तपाईले आज यो साधारण स्तम्भ चित्र भनेको के हो, हामीले यसको अध्ययन गरेर कसरी सोधेका प्रश्नहरूको उत्तर दिन सक्छौँ र कुनै पनि तथ्याङ्कलाई कसरी हामीले सजिलै साधारण स्तम्भ चित्रमा प्रस्तुत गर्न सक्ने रहेछौँ भन्ने विषयवस्तु बारेमा जानकारी लिनुहुनेछ। विद्यार्थी भाइबहिनीहरू, यहाँ हेर्नुहोस् है, कक्षा 6 का विद्यार्थीहरूलाई कुन रङ बढी मन पराउनुहुन्छ भनी सोधिएको प्रश्नको उत्तरका आधारमा तयार पारेको स्तम्भ चित्रको अध्ययन गरी निम्नलिखित प्रश्नहरूका बारेमा छलफल गर्नुहोस् भनेको छ। हेर्नुहोस् त विद्यार्थी भाइबहिनीहरू, यो स्तम्भ चित्रलाई एकपटक अध्ययन गरौँ। यो स्तम्भ चित्र भनेको कक्षा 6 मा पढ्ने तपाईहरू जस्तै विद्यार्थी भाइबहिनीहरूलाई कुन रङ बढी मन पराउनुहुन्छ भनेर सोधिएको प्रश्नको उत्तरका आधारमा तयार पारिएको स्तम्भ चित्र यो रहेछ। हेर्नुहोस् है, यहाँ हामीले सबैभन्दा पहिला त के देख्छौँ, यो साधारण स्तम्भ चित्रको शीर्षक देख्छौँ। यहाँ हेर्नुहोस् त, शीर्षकमा के भनेर लेखेको छ? यहाँ शीर्षकमा लेखेको छ विद्यार्थीहरूले मन पराएको रङ भनेर यसरी शीर्षक लेखिएको छ। त्यसपछि यहाँ हेर्नुहोस्, यहाँ यो एउटा हामीलाई साधारण स्तम्भ चित्र निर्माण गर्न ग्राफ चाहिँदो रहेछ, अथवा हामीले स्तम्भ चित्र केमा बनाउनु पर्ने रहेछ, ग्राफ पेपरमा बनाउनु पर्ने रहेछ। एउटा ग्राफ छ, त्यो ग्राफमा हेर्नुहोस् यता तलतिर एउटा यक्ष अक्ष खिचेको छ अनि यता छेउतिर माथितिर चाहिँ एउटा वाइ अक्ष खिचेको छ। बुझ्नुभयो होला विद्यार्थी भाइबहिनीहरूले, यता तलतिर तेस्रो यक्ष अक्ष हुँदो रहेछ अनि यता छेउतिर ठाडो वाइ अक्ष हुँदो रहेछ। यी दुईवटा अक्षहरू मिलेको यहाँको बिन्दुलाई हामीले ओले सङ्केत गर्ने रहेछौँ। त्यसपछि विद्यार्थी भाइबहिनीहरू यहाँ हेर्नुहोस् है, तलतिर हामीले मनपर्ने रङलाई हामीले के गर्ने रहेछौँ, यहाँ यसरी अङ्कित गर्ने रहेछौँ, रातो, सुन्तला, पहेँलो, हरियो, निलो भनेर। त्यसपछि वाइ अक्षमा हामी जहिले पनि के गर्छौँ, सङ्ख्या लेख्छौँ अथवा बारम्बारता लेख्छौँ। जस्तै यहाँ हेर्नुहोस्, विद्यार्थी सङ्ख्या भनेको छ। यो विद्यार्थी सङ्ख्यामा हेर्नुहोस् त विद्यार्थी भाइबहिनीहरू, यहाँ हामीले यो वाइ अक्षमा विद्यार्थी सङ्ख्या अथवा बारम्बारता लेख्दै गर्दा उपयुक्त स्केलको छनौट गर्नुपर्छ। जस्तै यो वाइ अक्ष र यक्ष अक्ष मिलेको ठाउँमा हामी 0 मान्छौँ। त्यसपछि 10, 20, 30, 40, 50, 60, 70 भनेर यसरी 70 सम्मको सङ्ख्यालाई यसरी वाइ अक्षमा अङ्कित गरेको छ। तपाईहरूले पनि उपयुक्त स्केलको छनौट गर्नुपर्छ। यो विषयमा पनि हामी पछाडि हेर्छौँ। धैर्य गरेर मसँगै रहनुहोला विद्यार्थी भाइबहिनीहरू। यहाँ मनपर्ने रङ रातो, रातो हेर्नुहोस् त, रातोको यो छ नि, रातो रङले रङ्गाइएको यो आयताकार स्तम्भ अथवा जसलाई हामी खम्बा पनि भन्छौँ, यो बार भनेको के रहेछ, रातो रङको बार रहेछ। यो रातो रङ मन पराउने विद्यार्थी कतिजना भन्यो भने यो स्तम्भ अथवा यो बार कुन सङ्ख्यासम्म पुगेको छ हेर्नुहोस् त, यहाँबाट सिधा यता आउनुभयो भने 20 सम्म पुगेको छ। त्यसैले रातो रङ मन पराउने विद्यार्थीको सङ्ख्या 20 जना रहेछ भनेर यसरी बुझ्नुपर्छ। त्यसै गरी सुन्तला रङ हेर्नुहोस् त, सुन्तला रङको यो बार अथवा यो स्तम्भ कुन सङ्ख्यासम्म पुगेको छ, यहाँबाट सिधा यता आउनुहोस् त 30 सम्म पुगेको छ। त्यसैले सुन्तला रङ्ग मन पराउने विद्यार्थीको सङ्ख्या 30 रहेछ विद्यार्थी भाइबहिनीहरू। त्यसै गरी हेर्नुहोस् त, पहेँलो रङ्ग मन पराउने विद्यार्थीको सङ्ख्या भनेको यो स्तम्भ अथवा यो बारलाई हेर्नुहोस् र यहाँ यो कुन सङ्ख्यासम्म गएको छ? 50। त्यसैले पहेँलो रङ्ग मन पराउने विद्यार्थीको सङ्ख्या 50 जना। त्यसै गरी हरियोलाई हेर्नुहोस्, हरियो यो स्तम्भ कहाँसम्म पुगेको छ विद्यार्थी भाइबहिनीहरू? 40 सम्म पुगेको छ। त्यसैले यो हरियो रङ्ग मन पराउने विद्यार्थीको सङ्ख्या कक्षा 6 मा 40 जना रहेछन् भनेर यसरी बुझ्नु पर्यो भने अब अन्तिममा रहेको छ निलो रङ्ग। निलो रङ मन पराउने विद्यार्थीको सङ्ख्या हेर्नुहोस् त, यो निलो रङले रङ्गाइएको स्तम्भ यानि कि यो बार कुन सङ्ख्यासम्म पुगेको छ? यहाँबाट सिधा बायाँतिर आउनुहोस्, यहाँ हेर्नुहोस् त 40 र 30 को बिचमा, 40 र 30 को बिचमा कुन सङ्ख्या हुन्छ विद्यार्थी भाइबहिनीहरू भन्नुहोस् त? हो, 35 हुन्छ। त्यसैले निलो रङ मन पराउने विद्यार्थीको सङ्ख्या कति रहेछ? 35 रहेछ। यसरी बुझ्नुपर्छ है विद्यार्थी भाइबहिनीहरू। त्यसको लागि हजुरहरूले कसरी बुझ्नु पर्यो भने 0, 5, 10, 15, 20, 25, 30, 35, 40, 45, 50, 55, 60, 65, 70 यसरी गएको छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ साधारण रूपमा। ल त विद्यार्थी भाइबहिनीहरू, यति भइसकेपछि अब हामीले यही स्तम्भ चित्रका आधारमा तल दिएका प्रश्नहरूको उत्तर दिने प्रयास गरौँ। हेर्नुहोस् विद्यार्थी भाइबहिनीहरू, कमा के भन्छ? सबैभन्दा धेरै विद्यार्थीले मन पराएको रङ्ग कुन हो? यो स्तम्भ चित्रमा सबैभन्दा धेरै उचाइ भएको रङ्ग कुन हो? यहाँ हजुरले देख्न सक्नुहुन्छ पहेँलो, पहेँलो सबैभन्दा माथिसम्म गएको छ। पहेँलो रङ मन पराउने विद्यार्थी सङ्ख्या 50 जना रहेछ। त्यसैले हामीले अब यो क को उत्तर के भन्न सक्ने भयौँ? पहेँलो। सबैभन्दा धेरै विद्यार्थीले मन पराउने रङ भनेको पहेँलो रहेछ। अब ख को उत्तर पनि दिने प्रयास गरौँ। यहाँ भन्छ सबैभन्दा थोरै विद्यार्थीले मन पराएको रङ कुन हो? अब माथिको स्तम्भ चित्रमा जाउँ। यहाँनिर सबैभन्दा कम उचाइ भएको स्तम्भ कुन हो? रातो हो। रातो जम्मा 20 जनाले मात्रै मन पराएका छन्। त्यसैले यसको उत्तर के हुने भयो? ख को उत्तर सबैभन्दा थोरै विद्यार्थीले मन पराएको रङ कुन रहेछ? रातो रहेछ। त्यसै गरी विद्यार्थी भाइबहिनीहरू गमा हेरौँ, कतिजना विद्यार्थीले हरियो रङ मन पराउँदा रहेछन्। हेर्नुहोस् विद्यार्थी भाइबहिनीहरू, यसको लागि यहाँ हामीले हरियो रङमा हेरौँ। हरियो रङको यो बार भनेको कुन सङ्ख्यासम्म पुगेको छ? 40 सम्म पुगेको छ। त्यसैले हरियो रङ मन पराउने विद्यार्थीको सङ्ख्या कति रहेछ भन्यो भने हामी 40 जना भनेर लेख्न सक्छौँ। घमा हेरौँ विद्यार्थी भाइबहिनीहरू, सो विद्यालयमा कतिजना विद्यार्थी रहेछन्? प्रश्न त कडा आयो त विद्यार्थी भाइबहिनीहरू, तैपनि केही छैन, एकपटक हेरौँ है। सो कक्षामा कतिजना विद्यार्थी रहेछन् भनेर पनि हामी सजिलै पत्ता लगाउन सक्छौँ यही स्तम्भ चित्रबाट। जम्मा विद्यार्थी सङ्ख्या पत्ता लगाउन अब के गर्ने? रातो रङ्ग मन पराउने विद्यार्थी सङ्ख्या 20 जना, सुन्तला रङ्ग मन पराउने विद्यार्थी सङ्ख्या 30 जना, पहेँलो रङ्ग मन पराउने विद्यार्थी सङ्ख्या 50 जना, हरियो रङ्ग मन पराउने विद्यार्थी सङ्ख्या 40 जना र निलो रङ्ग मन पराउने विद्यार्थी सङ्ख्या 35 जना। अब हजुरहरूले यी सबै सङ्ख्याहरूलाई जोड दिनुभयो भने जम्मा कति हुन्छ? त्यो नै हाम्रो के हुन्छ? जम्मा विद्यार्थीको सङ्ख्या हुन्छ विद्यार्थी भाइबहिनीहरू। ल जोडौँ विद्यार्थी भाइबहिनीहरू है। यी सबै सङ्ख्याहरूलाई जोड्यो भने हाम्रो आउने 175 जना आउँछ। त्यसैले सो कक्षामा जम्मा 175 जना रहेछन् भनेर यसरी हामीले जम्मा विद्यार्थीहरूको सङ्ख्या पनि सजिलै पत्ता लगाउन सक्ने रहेछौँ। त्यसै गरी ङमा के भनेको छ? माथिको चित्रलाई के भनिन्छ होला? यो हाम्रो माथिको चित्रलाई के भनिन्छ होला? एकपटक कल्पना गर्नुहोस् है। कुनै पनि तथ्याङ्कलाई यसरी स्तम्भ अथवा अङ्ग्रेजीमा हामी बार भन्छौँ, त्यही बार अथवा स्तम्भले संकेत गरेको हुनाले हामीले यो चित्रलाई के भन्छौँ? स्तम्भ चित्र भन्छौँ है विद्यार्थी भाइबहिनीहरू, स्तम्भ चित्र रहेछ यो त। ल विद्यार्थी भाइबहिनीहरू, अब हामी यसैका आधारमा यो कोष्ठभित्र हेर्नुहोस् त, यहाँ भनेको छ आयताकार स्तम्भहरूको उचाइले आँकडाको बारम्बारता जनाउने गरी आँकडाहरूलाई आयताकार स्तम्भको प्रयोग गरी बनाइएको चित्रलाई स्तम्भ चित्र भनिन्छ। हामीलाई थाहा छ यस्तो चित्रलाई हामी आयत भन्छौँ। त्यही आयताकार स्तम्भको प्रयोग गरेर कुनै पनि तथ्याङ्कको बारम्बारतालाई जनाउने गरी तयार पारेको चित्रलाई नै के भनिँदो रहेछ? स्तम्भ चित्र भनिँदो रहेछ। यसरी परिभाषा दिएको छ। विद्यार्थी भाइबहिनीहरूले ध्यान दिएर एकपटक फेरि हेर्नुहोला। यहाँ हेर्नुहोस् त विद्यार्थी भाइबहिनीहरू, स्तम्भ चित्र बनाउँदा ध्यान दिनुपर्ने कुराहरू। नम्बर 1, स्तम्भ चित्र बनाउँदा यक्स अक्ष र वाइ अक्ष स्पष्ट कोरिएको हुनुपर्छ भन्छ। हेर्नुहोस्, माथिको चित्रमा पनि हामीले हेऱ्यौँ भने यहाँ यक्स अक्ष र यो ठाडो चाहिँ वाइ अक्ष यसरी स्पष्ट कोरिएको छ। यो चाहिँ गर्नुपर्ने पहिलो कुरा रहेछ विद्यार्थी भाइबहिनीहरू। त्यसपछि दोस्रो नम्बरमा प्रत्येक स्तम्भ चित्रको शीर्षक दिएको हुनुपर्छ। यसरी स्तम्भ चित्रको शीर्षक पनि दिनुपर्ने रहेछ। यहाँ भनेको छ प्रत्येक स्तम्भको चौडाइ बराबर हुनुपर्छ। हो विद्यार्थी भाइबहिनीहरू, स्तम्भ चित्रमा कुनै पनि आँकडाहरूलाई बारम्बारता जनाउने गरी स्तम्भ चित्र निर्माण गर्दा बनाइने यी स्तम्भहरूको चौडाइ के हुनुपर्छ? बराबर हुनुपर्छ। भन्नाले हामीले स्तम्भ निर्माण गर्दा कुनै स्तम्भ यति ठुलो चौडाइ भएको, कुनै स्तम्भ यति सानो चौडाइ भएको, कुनै स्तम्भ यति ठुलो, कुनै स्तम्भ यति सानो बनाउन पनि भएन। स्तम्भहरूको चौडाइ के हुनु पर्यो? बराबर साइजको हुनु पर्यो। त्यसै गरी अन्तिममा दुईवटा स्तम्भ बिचको दूरी बराबर हुनुपर्छ। पक्कै पनि विद्यार्थी भाइबहिनीहरू हेर्नुहोस् त, यहाँ ग्राफको एउटा एउटा कोठालाई छोडेर के गरेको छ? ग्राफमा स्तम्भहरू निर्माण गरेको छ। एउटा स्तम्भ यहाँ बनाइयो, अर्को स्तम्भ यहाँ बनाइयो। अब यो स्तम्भलाई यहाँनिर नबनाएर यहाँ बनाउने, अनि अर्को स्तम्भलाई फेरि यहीँतिर बनाउने। यसरी स्तम्भ बिचको दूरी पनि फरक हुनु भएन, एकै किसिमको हुनुपर्छ अथवा बराबर हुनुपर्छ। कति ठाउँ छोड्ने हो त्यो ठाउँ चाहिँ हामीले बराबर राख्नुपर्छ भनेको हो। अब भने विद्यार्थी भाइबहिनीहरू, हामी यिनै नियमहरूलाई आधार मानेर यो उदाहरणमा स्तम्भ चित्र निर्माण गरेको छ कि छैन भनेर एकपटक हेरौँ। राप्ती ज्ञानोदय माध्यमिक विद्यालयका कक्षा 10 का 150 विद्यार्थीहरू सहभागी हुने विभिन्न क्रियाकलापको आँकडालाई निम्नानुसार दिइएको छ। हेर्नुहोस् त, यहाँ क्रियाकलाप भनेको छ, नृत्य भनेको छ, सङ्गीत भनेको छ, कला भनेको छ, गायन भनेको छ, वादन भनेको छ, अनि तल विद्यार्थी सङ्ख्या भनेको छ। नृत्यमा 30 जना विद्यार्थी सहभागी भएछन्, सङ्गीतमा 40 जना विद्यार्थी सहभागी भएछन्, कलामा 35 जना विद्यार्थी सहभागी भएका रहेछन्, गायनमा 20 जना भएका रहेछन् भने वादनमा 25 जना विद्यार्थी सहभागी भएका रहेछन्। उक्त तथ्याङ्कको साधारण स्तम्भ चित्रलाई ग्राफमा देखाउनुहोस् भन्छ, अथवा यही तथ्याङ्कलाई हामीले साधारण स्तम्भमा देखाउन पर्छ भन्छ है। जस्तो यहाँ देखाइदिएको छ, किनभने यो त उदाहरण हो विद्यार्थी भाइबहिनीहरू, एकपटक हेरौँ। यहाँ उक्त तथ्याङ्कको साधारण स्तम्भ चित्रलाई ग्राफमा देखाउँदा भनेर भनेको छ। यो चाहिँ हामीले लेख्न पर्छ सुरुमा। त्यसपछि सबैभन्दा पहिला सुरुमा हेर्नुहोस्, स्तम्भ चित्रको ठिक माथि के दिएको छ? शीर्षक दिएको छ। शीर्षक लेख्न पर्छ भनेको थियो, शीर्षक पनि यहाँ लेखिएको रहेछ, लेख्न पर्ने रहेछ। त्यसै गरी अब यहाँ हेर्नुहोस् त विद्यार्थी भाइबहिनीहरू, अर्को के पनि भनेको छ भने यक्स अक्ष र वाइ अक्ष स्पष्टसँग कोरिएको हुनुपर्छ भन्छ। हामीले यहाँ पनि कोरेको देख्छौँ स्पष्टसँग। विद्यार्थी भाइबहिनीहरू, हजुरले पनि यसरी स्पष्टसँग एक्स अक्ष र वाइ अक्षलाई के गर्न पर्छ, ग्राफमा कोर्न पर्छ। अब सबैभन्दा माथिल्लो यो कोठामा रहेका विवरणहरूलाई एक्स अक्षमा हेर्नुहोस् त, एक्स अक्षमा यसरी अङ्कित गर्ने। त्यसैगरी विद्यार्थी सङ्ख्याको विवरणलाई चाहिँ वाइ अक्षमा यसरी उपयुक्त स्केलको छनौट गरेर 0, 10, 20, 30, 40, 50 भनेर चाहिँ के गरेको छ, यहाँ विद्यार्थी सङ्ख्यालाई बारम्बारतामा वाइ अक्षमा अङ्कित गरेको छ। किन 50 सम्म गरिएको भने विद्यार्थी भाइबहिनीहरू, यहाँनिर हजुरहरूले यो विद्यार्थी सङ्ख्यामा सबैभन्दा ठुलो सङ्ख्या भनेको यहाँ 40 छ। त्यसैले अनिवार्य रूपमा यो वाइ अक्षमा 40 सम्म पुग्ने गरेर वाइ अक्षलाई लम्ब्याउनु पर्छ। तर 40 भन्दा माथि एक दुईवटा ठुला सङ्ख्या पनि लेख्न सकिन्छ, 40 भन्दा कम लेख्न भएन, 40 सम्म चाहिँ अनिवार्य लेख्न पर्छ भन्ने चाहिँ बुझ्नुहोला। अब हेर्नुहोस् त विद्यार्थी भाइबहिनीहरू, यहाँ यही तथ्याङ्कलाई अथवा यही बारम्बारता तालिकालाई यसरी स्तम्भ चित्रमा प्रस्तुत गरेको छ। तर विद्यार्थी भाइबहिनीहरू, यहाँ अलिकति मिस्टेक चाहिँ भएको छ है। के मिस्टेक भएको छ हेर्नुहोस् त, हजुरहरूले पनि पत्ता लगाइसक्नुभयो होला। जस्तै यहाँ अलिकति गल्ती भएको रहेछ, किनकि नृत्य मन पराउने विद्यार्थीको सङ्ख्या 30 जना छ। तर यहाँ हेर्नुहोस् त, नृत्य मन पराउने विद्यार्थीको सङ्ख्याको यो स्तम्भ यहाँ 30 सम्म पुग्नुपर्ने हो। यो 30 को रेखासम्म पुग्ने गरी यो स्तम्भ यसरी यहाँ माथिसम्म आउनु पर्थ्यो, तर यहाँ 20 सम्म बनाइदिएको छ। यहाँनिर त्रुटि भएछ विद्यार्थी भाइबहिनीहरू, नझुक्किने होला। त्यसै गरी हेर्नुहोस् है, यहाँनिर सङ्गीत मन पराउने विद्यार्थीको सङ्ख्या 40 छ, तर यहाँ हेर्नुहोस् त, सङ्गीत मन पराउने विद्यार्थीको सङ्ख्यालाई यो स्तम्भले कहाँ सङ्केत गरेको छ, 30 जनालाई सङ्केत गरेको छ। यहाँ पनि त्रुटि भएको छ। वास्तवमा यो सङ्गीत मन पराउने विद्यार्थीको सङ्ख्या त 40 भएको हुनाले 40 को यो रेखासम्म पुग्ने गरी यसरी यहाँसम्म हुनु पर्थ्यो, तर भएन। यहाँनिर नझुक्किनु होला। त्यसै गरी हेर्नुहोस्, कला मन पराउने विद्यार्थीको सङ्ख्या 35 जना छ। अब यहाँ कला मन पराउने विद्यार्थीको सङ्ख्या हेर्नुहोस् त विद्यार्थी भाइबहिनीहरू, वास्तवमा 35 भन्ने कुरा त यहाँ त देखिएको छैन, तर हामी अनुमान गर्न सक्छौँ कि यो 30 र यो 40 को बिचैमा 35 हुन्छ। त्यसैले हाम्रो यो स्तम्भ 35 भन्नाले यो रेखासम्म यतिसम्म हुनुपर्ने थियो, तर माथिसम्म पुगेको छ। यहाँ पनि मिस्टेक भएको छ। गायन चाहिँ 20 जनाले मन पराएका छन् अथवा गायनमा 20 जना सहभागी भएका छन्, त्यसैले 20 भनेको यहाँ छ, यहाँबाट सिधा यो रेखासम्म हुनुपर्ने यसरी, तर यो माथि यसरी कहाँसम्म पुगेको छ, 40 सम्म पुगेको छ। त्यसै गरी वादन हेर्नुहोस्, वादनमा 25 जना सहभागी भएका छन्। यो वादनको यो स्तम्भ भनेको 25 भनेको यो 20 र यो 30 को बिचैमा 25 हुन्छ र यही रेखासम्म पुग्ने गरेर यहीँसम्म बनाउनु पर्थ्यो, तर कहाँसम्म पुगेको छ वादनको स्तम्भ भने यहाँ 35 सम्म पुगेको छ। यसरी हेर्दा विद्यार्थी भाइबहिनीहरू, समग्र रूपमा यहाँ केही त्रुटि भएको रहेछ। त्यसैले हामीले यो त्रुटिलाई ध्यान नदिकन मात्रै के बुझ्नु पर्यो भने स्तम्भ चित्र निर्माण गर्दा हामीले कसरी स्तम्भ चित्रहरूलाई निर्माण गर्न सक्ने रहेछौँ भन्ने मात्रै ध्यान दियौँ। र अब अर्को कुरा हेर्नुहोस् त विद्यार्थी भाइबहिनीहरू, स्तम्भहरू पनि के हुनुपर्छ, बराबर चौडाइको हुनुपर्ने रहेछ। यहाँ बराबर चौडाइको बनाएको देख्नुहुन्छ। र अन्तिममा हामीले के हेरौँ भने यी स्तम्भहरूको बिचको दूरी पनि हेर्नुहोस् बराबर बनाएको छ। यसरी हामीले सजिलै कुनै पनि तथ्याङ्कको बारम्बारतालाई स्तम्भ चित्रमा प्रस्तुत गर्न सक्ने रहेछौँ। विद्यार्थी भाइबहिनीहरू, बुझ्नुभयो होला। यदि बुझ्नु भएन भने भिडियोलाई फेरि पनि ब्याक स्किप गरेर दोहोर्याएर हेर्नुहोला। अब भने विद्यार्थी भाइबहिनीहरू, हामी ढिला नगरिकन यही स्तम्भ चित्रको अभ्यास 20.2 मा रहेका प्रश्न नम्बर 1 र प्रश्न नम्बर 2 का बारेमा छलफल गरौँ, यानि कि प्रश्न नम्बर 1 र प्रश्न नम्बर 2 लाई समाधान गरौँ। बाँकी रहेको प्रश्न नम्बर 3 लाई हजुरहरूले यो स्तम्भ चित्रको अध्ययन गरेर तल यहाँनिर सोधिएका यी प्रश्नहरूको उत्तर दिने अभ्यास घरमा गृह कार्यको रूपमा गर्नुहोला है त विद्यार्थी भाइबहिनीहरू। आजलाई भने हामी प्रश्न नम्बर 1 र प्रश्न नम्बर 2 लाई कसरी स्तम्भ चित्रमा सजिलै देखाउन सकिन्छ त्यो विषयमा अभ्यास गरौँ।
अभ्यास 20.2 मा हेर्नुस्, यहाँ प्रश्न नम्बर 1 मा के भनेको छ भने तलको तथ्याङ्कलाई साधारण स्तम्भ चित्रमा देखाउनुस् भनेको छ। जस्तै यहाँ हेर्नुस्, दिनहरू भनेको छ, यहाँ अनुपस्थित विद्यार्थी भनेको छ। आइतबारमा 5 जना अनुपस्थित, सोमबारमा 10 जना अनुपस्थित, मंगलबार 25 जना, बुधबार 10 जना, बिहिबार 5 जना र शुक्रबार 5 जना अनुपस्थित विद्यार्थीको संख्या यहाँ देखाएको छ। त्यसै गरी हेर्नुस्, अब हामी यसलाई स्तम्भ चित्रमा देखाउँ। त्यसको लागि समाधान भनेर लेख्न पर्यो र यहाँ लेख्न पर्यो यसरी माथिको तथ्याङ्कलाई स्तम्भ चित्रमा देखाउँदा भनेर यसरी लेख्न पर्यो विद्यार्थी भाइबहिनीहरू। त्यसको लागि हजुरहरूसँग एउटा ग्राफ पेपर हुन जरुरी छ। अब यो ग्राफ पेपरमा सबैभन्दा माथि हामीले के गर्छौँ विद्यार्थी भाइबहिनीहरू, यहाँनिर त्यो तथ्याङ्कको शीर्षक लेख्छौँ। त्यो तथ्याङ्क चाहिँ विद्यार्थीहरू अनुपस्थित भएको दिनहरूको तथ्याङ्क भएको हुँदा यसरी हामीले विद्यार्थी अनुपस्थित दिनहरू भनेर यसरी माथि के गर्छौँ, सबैभन्दा पहिला शीर्षक लेख्छौँ। त्यसपछि यो ग्राफको यो तलतिरको छेउमा हामी के गर्छौँ, एउटा तेस्रो धर्का खिच्छौँ। यो तेस्रो धर्कालाई हामी भन्छौँ यक्ष अक्ष भनेर यसरी लेख्छौँ। त्यसपछि यो ग्राफको यता छेउतिर अर्को ठाडो धर्का हाल्छौँ। यो ठाडो धर्कालाई चाहिँ हामी के भन्छौँ विद्यार्थी भाइबहिनीहरू, वाइ अक्ष भन्छौँ। यति गरिसकेपछि विद्यार्थी भाइबहिनीहरू अब यी दुईवटा यक्ष अक्ष र वाइ अक्ष मिलेको जुन यहाँ बिन्दु छ अथवा यो कोण छ, यसलाई हामी ओले सङ्केत गर्नुपर्छ। त्यसै गरी अब यो यक्ष अक्षमा हामीले अगाडि दिएको तथ्याङ्कको दिनहरूको विवरणलाई यहाँ यसरी भर्न पर्छ विद्यार्थी भाइबहिनीहरू। यहाँ तल दिनहरू भनेर लेख्ने बिचमा, त्यसपछि अब यहाँनिर चाहिँ हामी आइतबार, सोमबार, मङ्गलबार भनेर यसरी लेख्छौँ। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार भनेर यसरी यहाँ चाहिँ के गर्छौँ, बारहरूको विवरण यसरी यहाँनिर लेख्छौँ। अब यो वाइ अक्षमा चाहिँ हामी अनुपस्थित विद्यार्थीहरूको सङ्ख्यालाई लेख्छौँ, विद्यार्थी सङ्ख्या लेख्छौँ यानि कि बारम्बारता लेख्छौँ। त्यसपछि अब हेर्नुहोस् त विद्यार्थी भाइबहिनीहरू, यहाँ हामीले वाइ अक्षमा बारम्बारता लेख्दाखेरि जहिले पनि के गर्नुपर्छ, उपयुक्त स्केलको छनौट गर्नुपर्छ। यहाँ तपाईले अभ्यासमा यो तथ्याङ्कलाई हेर्नुहोस् त, आइतबार 5 जना, सोमबार 10 जना भनेको छ नि, यो 5 10 25 10 5 5, यो चाहिँ हजुरहरूले 2 4 6 8 भनेर 2 को फरकमा पनि लेख्न सक्नुहुन्छ अथवा सिधै 10 20 30 भनेर पनि लेख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ 2 को फरकमा सङ्ख्याहरू लेख्छु। त्यहाँ माथिको तथ्याङ्कमा सबैभन्दा ठुलो सङ्ख्या 25 छ, त्यसैले मैले यो वाइ अक्षमा 25 सम्मका सङ्ख्याहरू अनिवार्य लेख्नुपर्छ। मैले 2 को फरकमा यसरी लेखेँ, 2 4 6 8 10 12 14 16 18 20 22 24 26 र 28 भनेर मैले यसरी सङ्ख्याहरू अथवा बारम्बारताहरू यो वाइ अक्षमा अङ्कित गरेँ। हजुरहरूले 5 10 15 20 25 गरेर 5 को फरकमा पनि लेख्न सक्नुहुन्छ। त्यसपछि विद्यार्थी भाइबहिनीहरू अब हामीले यति गरिसकेपछि यो ग्राफमा हामीले स्तम्भबाट आइतबार कतिजना विद्यार्थीहरू अनुपस्थित भए, सोमबार कतिजना विद्यार्थीहरू अनुपस्थित भए भनेर देखाउनु पर्छ। त्यसको लागि यो माथि तथ्याङ्कमा हेर्नुहोस् त, आइतबार 5 जना विद्यार्थीहरू अनुपस्थित भएका रहेछन्। त्यसैले अब यहाँ हेर्नुहोस्, सबैभन्दा पहिला त यो आइतबार हो। अब हामी यहाँनिर एउटा स्तम्भ खिच्छौँ र त्यो स्तम्भ कहाँसम्म खिच्छौँ भने यो 2 भयो, 4 भयो, यो 6, यो 4 को र यो 6 को बिचको यो रेखा भनेको 5 को रेखा हो। त्यसैले यहाँसम्म हामी एउटा के गर्छौँ, स्तम्भ खिच्छौँ। स्तम्भ बनाएँ मैले। त्यसपछि अब सोमबार हेर्नुहोस्, सोमबार 10 जना विद्यार्थी अनुपस्थित भएका छन्। सोमबारको स्तम्भ म यसमा बनाउँछु र 10 जना विद्यार्थी अनुपस्थित भएको हुँदा यो 10 को यो रेखासम्म पुग्ने गरी यहाँनिरबाट मैले स्तम्भ चित्र खिचेँ। त्यसपछि अब मङ्गलबार हेर्नुहोस्, मङ्गलबार चाहिँ 25 जना विद्यार्थी अनुपस्थित भएका रहेछन्। अब यो मङ्गलबारको स्तम्भ मैले यहाँ बनाउँछु है। त्यसपछि अब यहाँ बारम्बारतामा हेर्नुभयो भने 25 त यहाँ छैन, तर 24 र 26 को बिचको यो रेखा भनेको 25 को रेखा हो भनेर बुझ्नु पर्यो। त्यसैले यहाँसम्म पुग्ने गरी मैले अर्को स्तम्भ चित्र मङ्गलबारको यसरी के गर्छु, यहाँनिर स्तम्भ चित्र बनाइदिन्छु। अब बुधबारमा पनि 10 जना विद्यार्थी अनुपस्थित भएको हुँदा मैले यहाँनिर अर्को स्तम्भ 10 सम्म पुग्ने गरी, यहाँ हेर्नुहोस् त 10 भनेको यहाँ छ यो बारम्बारतामा, यो 10 को यो रेखासम्म पुग्ने गरी यस्तै किसिमको 10 सम्म पुगेको अर्को बुधबारको स्तम्भ मैले यहाँनिर यसरी खिचिदिन्छु। त्यसपछि बिहिबारमा 5 जना अनुपस्थित भएको हुँदा 5 भनेको त यो हो, त्यसैले यहाँसम्म पुगेको बिहिबारको अर्को स्तम्भ मैले यसरी बनाइदिन्छु। त्यसपछि शुक्रबार पनि 5 जना अनुपस्थित भएको हुँदा यहाँ 5 भनेको यहाँ छ, यो यहीँसम्म पुग्ने गरेर शुक्रबारको अर्को स्तम्भ मैले यहाँनिर यसरी खिचिदिन्छु। यति गर्यो भने विद्यार्थी भाइ बहिनीहरू हामीले माथिको त्यो तथ्याङ्कलाई स्तम्भ चित्रमा प्रस्तुत गर्न सक्ने रहेछौँ। र विद्यार्थी भाइ बहिनीहरू हजुरहरूले यी प्रत्येक स्तम्भलाई फरक फरक रङ्गले रङ्ग्याउन पनि सक्नुहुन्छ। मैले यहाँ जसरी पहेँलो रङले रङ्ग्याएँ, त्यसपछि यसरी रङ्ग्याएँ, यसरी रङ्ग्याएँ, यसरी रङ्ग्याएँ, यसरी रङ्ग्याएँ, यसरी रङ्ग्याएँ। हजुरहरूले आफ्नो तरिकाले यी स्तम्भहरूलाई फरक फरक रङले रङ्ग्याउन सक्नुहुन्छ है त विद्यार्थी भाइ बहिनीहरू। ल प्रश्न नम्बर 2 तर्फ यहाँ हेर्नुहोस् त के भनेको छ प्रश्न नम्बर 2 मा सौरभले कक्षा 6 को पहिलो त्रैमासिक परीक्षामा प्राप्त गरेको अङ्क तलको तालिकामा दिएको छ। यो के रहेछ? सौरभले कक्षा 6 को पहिलो त्रैमासिक परीक्षामा कुन कुन विषयमा कति कति अङ्क प्राप्त गर्यो भनेर देखाइएको बारम्बारता तालिका रहेछ। जस्तै हेर्नुहोस् त, विषय भनेको छ नेपाली, गणित, अङ्ग्रेजी, विज्ञान, सामाजिक अध्ययन भनेको छ। अब यहाँ प्राप्त अङ्क नेपालीमा 65, गणितमा 90, अङ्ग्रेजीमा 75, विज्ञान तथा प्रविधिमा 80, त्यस्तै सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षामा 55 अङ्क प्राप्त गरेको रहेछ। अब यहाँ हेर्नुहोस् के भन्छ, उक्त प्राप्त अङ्कलाई स्तम्भ चित्रमा देखाउनुहोस् भन्छ। अब हामीले यो तथ्याङ्कलाई पनि अघिको जस्तै स्तम्भ चित्रमा देखाउने प्रयास गरौँ विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त, माथिको तथ्याङ्कलाई स्तम्भ चित्रमा देखाउँदा भनेर लेख्न पर्यो। अनि हामीले सबैभन्दा माथि के लेख्छौँ? शीर्षक लेख्छौँ। मैले यो तथ्याङ्कको शीर्षक लेखेँ यसरी, सौरभले प्राप्त गरेको विषयगत प्राप्ताङ्क भनेर मैले यसरी शीर्षक लेखेँ। हजुरहरूले आफ्नै तरिकाले लेख्न सक्नुहुन्छ, तर त्यो तथ्याङ्कसँग सम्बन्धित शीर्षक चाहिँ यहाँ लेख्न पर्ने हुन्छ सबैभन्दा पहिले। त्यसपछि विद्यार्थी भाइ बहिनीहरू हामीले अघिको जस्तै यो ग्राफको तल्लो छेउतिर हामीले एउटा तेस्रो रेखा खिच्छौँ, जसलाई हामी के भन्छौँ? यक्स अक्ष। अनि यो ग्राफको यता बायाँ छेउतिर चाहिँ अर्को ठाडो रेखा खिच्छौँ, जसलाई हामी वाइ अक्ष भन्छौँ। अनि यो वाइ अक्ष र यो यक्स अक्ष जोडिएको यो बिन्दुलाई हामी केले सङ्केत गर्छौँ? ओले। त्यसपछि तथ्याङ्कमा दिएको विषयहरूको विवरणलाई हामी यो यक्स अक्षमा के गर्छौँ? अङ्कित गर्छौँ। त्यसको लागि बिचैमा यसरी हजुरहरूले विषय भनेर लेख्नुहोला। अब यो अक्षमा चाहिँ उपयुक्त दूरी राखेर हजुरहरूले के गर्नुपर्ने हुन्छ? यहाँनिर नेपाली, त्यसै गरी यहाँनिर गणित, यहाँनिर अङ्ग्रेजी, यहाँनिर विज्ञान तथा प्रविधि र यहाँनिर सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा भनेर यसरी के गर्नुपर्ने हुन्छ? विषयहरूलाई यो यक्स अक्षमा अङ्कित गर्नुपर्ने हुन्छ। अब यो वाइ अक्षमा चाहिँ हजुरहरूले सौरभले प्राप्त गरेको अङ्कहरू अथवा बारम्बारतालाई के गर्नुपर्छ? यहाँनिर हजुरहरूले सङ्ख्यामा लेख्नुपर्छ। जस्तै प्राप्त अङ्क भनेर यहाँ लेख्नुहोला बिचैमा। त्यसपछि अब माथिको त्यो तालिका हेर्नुहोला, जहाँ नेपालीमा 65, गणितमा 90, अङ्ग्रेजीमा 75 भन्दै विज्ञानमा 80 र सामाजिकमा 55 अङ्क प्राप्त गरेको छ। त्यहाँ सबैभन्दा ठुलो सङ्ख्या भनेको 90 छ। त्यसैले हजुरहरूले यहाँ संख्या लेख्दै गर्दा 90 सम्म पुग्ने गरी लेख्न पर्छ। त्यसको लागि उपयुक्त स्केल छनौट गर्नुहोला। हजुरहरूले 2, 4, 6, 8, 10 भनेर लेख्नुभयो भने धेरै माथिसम्म जान्छ, यहाँ ग्राफ नपुग्न सक्छ। त्यसैले हजुरहरूले 5 को फरकमा पनि राख्न सक्नुहुन्छ, तर मैले यहाँनिर 10 को फरकमा राख्न उपयुक्त ठाने, त्यसैले मैले यहाँ 10 को फरकमा राख्छु। हजुरहरूले पनि 10 को फरकमा राख्न सक्नुहुन्छ। त्यसको लागि सबैभन्दा तलको यो भनेको हाम्रो 0 हुन्छ। त्यसपछि अब म 10, 20, 30 गर्दै सबैभन्दा ठुलो सङ्ख्या त्यो तालिकामा 90 भएको हुनाले 90 सम्म पुग्ने गरी यसरी 10, 20, 30, 40, 50, 60, 70, 80, 90 यहाँसम्म मैले खिच्न सक्छु। तर माथि अझै अलिकति ठाउँ बाँकी रहेको हुनाले मैले यसरी 100 सम्म पनि लेख्न सक्छु। हजुरहरूले पनि यसरी लेख्नुहोला। 90 सम्म चाहिँ अनिवार्य हुनै पर्यो। अब हामीले यो ग्राफभित्र स्तम्भ निर्माण गरौँ विद्यार्थी भाइबहिनीहरू। जस्तै नेपाली विषयमा तालिकामा हेर्नुहोस् त माथि प्रश्न नम्बर 2 को 65 अङ्क प्राप्त गरेको छ भनेको छ। अब नेपालीको स्तम्भ मैले यही कोलममा बनाउँछु। त्यसैले विद्यार्थी भाइबहिनीहरू यहाँबाट म चाहिँ 65 भन्ने सङ्ख्या कहाँनिर छ हाम्रो, यहाँ 65 त देखिएको छैन, तर पनि 60 र 70 को बिचमा यो 65 हो। त्यसैले यो रेखासम्म पुग्ने गरी मैले यहाँनिर के गर्छु, नेपालीमा प्राप्त गरेको अङ्कलाई स्तम्भमा देखाउँछु। हेर्नुहोस् त, यसरी हजुरहरूले पनि गर्न सक्नुहुन्छ। त्यसै गरी अब गणितमा हेर्नुहोस् विद्यार्थी भाइबहिनीहरू, गणितमा सौरभले 90 अङ्क प्राप्त गरेको छ। अब गणितको स्तम्भ मैले यहाँ निर्माण गर्ने हो र 90 भनेको यहाँ छ हाम्रो है। त्यसैले यो रेखासम्म पुग्ने गरेर मैले यहाँनिर के गर्छु, अर्को गणितको स्तम्भ निर्माण गर्छु यसरी। त्यसै गरी अङ्ग्रेजीमा सौरभले 75 अङ्क प्राप्त गरेको छ, त्यसैले यो स्तम्भ मैले यहाँनिर निर्माण गर्छु। त्यसको लागि 75 कहाँ छ त, यहाँ 75 त छैन, तर पनि 70 र 80 को बिचमा यो भनेको 75 को रेखा हो। त्यसैले यो अङ्ग्रेजीको स्तम्भ यहाँसम्म पुग्ने गरेर मैले अङ्ग्रेजीको स्तम्भ निर्माण यसरी गर्छु। त्यसै गरी विज्ञान तथा प्रविधिमा 80 अङ्क प्राप्त गरेको छ सौरभले, त्यसैले विज्ञानको स्तम्भ मैले यहाँ निर्माण गर्ने हो र 80 भनेको यहाँ देखिएको छ स्पष्टसँग यसमा यहाँनिर। त्यसैले विज्ञानको स्तम्भ यो रेखासम्म पुग्ने गरी मैले यहाँनिर विज्ञानको स्तम्भ निर्माण गर्छु। त्यसै गरी अब अन्तिममा विद्यार्थी भाइबहिनीहरू सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षामा 55 अङ्क प्राप्त गरेको छ। अब मैले त्यो चाहिँ यहाँनिर यसरी के गर्छु, यहाँनिर त्यो स्तम्भ बनाउँछु। किन यहाँनिर बनाउँछु भने जस्तो यसको र यसको बिचमा दुईवटा कोलमको फरक छ, यहाँ पनि दुईवटा कोलमको फरक छ, यहाँ पनि दुईवटा कोलमको फरक छ। अब यहाँ पनि दुईवटा कोलमको फरक राखेर सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको स्तम्भ यहाँनिर निर्माण गर्नुपर्छ। अब 55 भनेको चाहिँ 50 र 60 को बिचको यो रेखा भनेको हाम्रो के हो, 55 को रेखा हो। त्यसैले यहाँसम्म पुग्ने गरेर यहाँनिरबाट मैले के गर्छु, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको स्तम्भ निर्माण गर्छु यसरी। ल हेर्नुहोस् त विद्यार्थी भाइबहिनीहरू, यसरी हामीले के गर्न सक्ने रहेछौँ, सजिलै कुनै पनि तथ्याङ्कको बारम्बारतालाई स्तम्भको प्रयोग गरेर स्तम्भ चित्रमा देखाउन सक्ने रहेछौँ। विद्यार्थी भाइबहिनीहरूले हामीले स्तम्भ चित्र निर्माण गर्दै गर्दा के के कुराहरू गर्यौँ, यी कुराहरूलाई पाठ्यपुस्तकको एउटा सानो बक्समा पनि दिएको छ, त्यहाँ हेरेर अथवा मैले यहाँ गरेको कुरालाई आधार मानेर सुरुदेखि अन्तिमसम्मको प्रक्रियालाई अपनाएर हजुरहरूले पनि यसरी स्तम्भ चित्र ग्राफ पेपरमा निर्माण गर्न सक्नुहुन्छ। हस् त विद्यार्थी भाइबहिनीहरू,
आजलाई यति नै। अर्को भिडियोमा फेरि नयाँ विषयवस्तुको साथ भेट हुनेछु। नमस्कार।